नमस्ते। एउटा यस्तो भविष्यको कल्पना गरौँ न, जहाँ मानिस आफ्नो जैविक शरीरको सीमाबाट पूर्ण रूपमा मुक्त हुनेछ। आज हामी भविष्यवेत्ता रे कर्जवेलको यही रोमाञ्चक र केही हदसम्म विवादास्पद विचार द सिङ्गुल्यारिटीको गहिराईमा पुग्नेछौँ।
यो विचार नै हाम्रो आजको विश्लेषणको केन्द्रबिन्दु हो। कर्जवेलको भनाइ के हो भने मानव बौद्धिकता सधैँ यसरी नै जैविक रहँदैन। यो मसिनसँग जोडिएर यति धेरै शक्तिशाली बन्नेछ जसको हामी आज कल्पना पनि गर्न सक्दैनौँ। उहाँको लागि यो कुनै साइन्स फिक्सन होइन, बरु हाम्रो विकासको अर्को अवश्यम्भावी पाइला हो।
त्यसो भए यो सिङ्गुल्यारिटी भन्ने शब्द हामीले यति धेरै सुनिरहेका छौँ, आखिर यो हो चाहिँ के? ल आउनुहोस्, यो शक्तिशाली तर अलि रहस्यमय लाग्ने अवधारणालाई सरल तरिकाले बुझौँ। हेर्नुहोस्, सिङ्गुल्यारिटी भनेको प्राविधिक विकासको अर्को एउटा खुड्किलो मात्रै होइन। यो त इतिहासको एउटा यस्तो मोड हो जहाँ परिवर्तनको गति यति तेज हुन्छ कि त्यसपछिको संसार आजको भन्दा बिल्कुलै फरक हुनेछ। यो अलिकति ब्ल्याक होलको इभेन्ट होराइजन जस्तै हो। एकपटक पार गरिसकेपछि पछाडि फर्किने कुनै बाटो नै रहँदैन।
सोच्नुहोस् त, यसको असर कति गहिरो होला। हाम्रो जीवन र मृत्युको चक्रको अर्थ नै के बाँकी रहला? व्यापार र अर्थतन्त्र कसरी चल्ला? अनि वास्तविकता र भर्चुअल संसार बीचको त्यो पातलो रेखा, त्यो नै मेटिएला। र सायद सबैभन्दा ठूलो कुरा, के हामी मृत्युलाई नै जित्न सक्नेछौँ त?
तर प्रश्न उठ्छ, यो सिङ्गुल्यारिटी आखिर कसरी सम्भव छ? कर्जवेलको तर्कको पछाडि एउटा एकदमै शक्तिशाली नियम लुकेको छ, जसलाई उनी त्वरणको नियम वा ल अफ एक्सेलरेसन भन्छन्। आउनुहोस् यसलाई बुझौँ।
हामी अक्सर के सोच्छौँ भने भविष्य भनेको आजकै निरन्तरता हो, मतलब परिवर्तन बिस्तारै र एकै नासले हुन्छ। तर कर्जवेल भन्छन् यो हाम्रो सबैभन्दा ठूलो भ्रम हो। प्रविधिले कछुवाको जस्तो होइन, रकेटको जस्तो घाताङ्कीय गति लिन्छ। सुरुमा एकदमै सुस्त देखिन्छ, तर पछि यस्तो विस्फोट हुन्छ कि हामी छक्क पर्छौँ।
यो लिली प्याडको उदाहरणले घाताङ्कीय वृद्धिलाई गजबले देखाउँछ। सोच्नुहोस् त, पोखरी आधा भरिन 29 दिन लाग्छ, तर पूरा भरिन केवल एक दिन बढी, अर्थात् 30 दिन। धेरैजसो समयसम्म केही नभएको जस्तो देखिन्छ अनि अचानक सबै कुरा बदलिन्छ। प्रविधिको विकासको ढाँचा पनि ठ्याक्कै यस्तै हो।
कर्जवेलका अनुसार यो केवल सिद्धान्त मात्र होइन, इतिहासले नै यसलाई प्रमाणित गर्छ। विकासका यी छवटा युगहरूलाई हेरौँ न। पहिलो युगान्तरकारी परिवर्तन हुन अरबौं वर्ष लाग्यो, तर त्यसपछिका परिवर्तनहरू लाखौं, हजारौं र सयौं वर्षमा भए। र अब पाँचौं युग अर्थात् मानव र मसिनको विलय यही शताब्दीमा हुँदैछ। यही बढ्दो गतिले नै हामीलाई सिङ्गुल्यारिटीतिर धकेलिरहेको छ।
ठिक छ, तर यो तीव्र गतिको इन्जिन के हो त? कर्जवेलका अनुसार यो तीनवटा शक्तिशाली क्रान्तिहरूको सङ्गम हो: जेनेटिक्स, नानोटेक्नोलोजी र रोबोटिक्स, छोटकरीमा GNR। पहिलो हो जेनेटिक्स। यसको मतलब हो हामीले जीवनको अपरेटिङ सिस्टम अर्थात् हाम्रो डीएनएलाई नै सम्पादन गर्न सक्नेछौँ। यसले रोग र बुढ्यौली जस्ता जैविक कमजोरीहरूलाई हटाएर हाम्रो शरीरको सफ्टवेयरलाई अपग्रेड गर्ने ढोका खोल्छ।
दोस्रो हो नानोटेक्नोलोजी। यसलाई अणुको स्तरमा निर्माण गर्ने कला भन्न सकिन्छ। कल्पना गर्नुहोस् त, करोडौं सूक्ष्म रोबोटहरू जसलाई नानोबोट भनिन्छ, हाम्रो रगतमा घुमेर टुटेफुटेका कोशिकाहरू मर्मत गर्दैछन् वा हाम्रो मस्तिष्कबाटै सिधै भर्चुअल रियालिटी सृजना गर्दैछन्।
र तेस्रो र सायद सबैभन्दा शक्तिशाली हो रोबोटिक्स अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स। यसको अन्तिम लक्ष्य मानव मस्तिष्कको नक्कल गर्नु मात्रै होइन, बरु त्योभन्दा हजारौं गुणा शक्तिशाली गैर जैविक बौद्धिकता सृजना गर्नु हो। यी तीनै शक्ति मिलेर सिङ्गुल्यारिटीको जग बसाल्छन्।
त्यसो भए जब यी प्रविधिहरू परिपक्व हुन्छन्, मानव हुनुको अर्थ के रहन्छ त? आउनुहोस्, अब जीवविज्ञानभन्दा परको जीवन कस्तो हुन सक्छ त्यसबारे अलिकति छलफल गरौँ।
यो तुलनाले हाम्रो जैविक मस्तिष्कको सीमालाई छर्लङ्गै पारिदिन्छ। हाम्रो सोच्ने गति स्नायु प्रणालीमा सीमित छ, तर मसिनले प्रकाशको गतिमा सोच्न सक्छ। हामीले ज्ञान, भाषा र पुस्तकबाट बिस्तारै सिक्छौं, तर मसिनले सिधै डाउनलोड गर्न सक्छ। यो असमानताले नै जैविकताबाट पर जानु किन आवश्यक छ भन्ने कुरा देखाउँछ।
10को पछाडि 16वटा शून्य। यो त्यो जादुई संख्या हो, मानव मस्तिष्कको कम्प्युटिङ क्षमता। यो आज असम्भव जस्तो लाग्न सक्छ, तर याद गरौँ, घाताङ्कीय वृद्धिले यस्ता विशाल संख्याहरूलाई पनि केही दशकभित्रै हाम्रो पहुँचमा ल्याइदिन्छ।
यो चार्टले हार्डवेयरको स्तरमा वास्तविकता के हो भनेर देखाउँछ। हाम्रो जैविक न्युरोनले प्रति सेकेन्ड करिब 200 गणना गर्न सक्छ, तर एउटा सामान्य इलेक्ट्रोनिक सर्किटले अर्बौं। यो विशाल गतिको अन्तरले नै गैर-जैविक बौद्धिकतालाई यति धेरै शक्तिशाली बनाउँछ र यो अन्तर हरेक दिन बढ्दै गइरहेको छ।
जब चेतना जैविक शरीरको बन्धनबाट मुक्त हुन्छ, तब के के सम्भव होला? सायद मानिस कहिल्यै बुढो नहुन सक्छ। उसले मन लागेको भौतिक वा भर्चुअल शरीर धारण गर्न सक्छ। उसले आफ्नो चेतनालाई सिधै एआईसँग जोडेर आफ्नो बौद्धिकतालाई हजारौं गुणा बढाउन सक्छ। यो त मानव हुनुको पूर्णतः नयाँ परिभाषा हो।
तर यो कथा पृथ्वीमा मात्रै सीमित रहँदैन। कर्जवेलको दृष्टिकोण अनुसार सिङ्गुल्यारिटी मानवताको मात्र होइन, सम्पूर्ण ब्रह्माण्डको कथाको एउटा नयाँ सुरुवात हो। अब हामी उहाँको सबैभन्दा भव्य परिकल्पनातिर जाँदैछौँ।
सिङ्गुल्यारिटीपछि बौद्धिकताले आफ्नो जैविक पालना अर्थात् पृथ्वी छोड्नेछ। यो प्रकाशको गतिमा ब्रह्माण्डमा फैलिनेछ र बाटोमा भेटिने जति पनि निर्जीव पदार्थ र ऊर्जा छन् त्यसलाई आफूमा समाहित गर्दै त्यसलाई पनि बौद्धिक बनाउँदै जानेछ। र यो नै अन्तिम गन्तव्य हो, एउटा यस्तो ब्रह्माण्ड जो आफैमा सचेत छ। अरबौं वर्षदेखि मौन रहेको यो ब्रह्माण्ड अन्ततः जाग्नेछ। यसले आफ्नो पदार्थलाई सोच्न र गणना गर्न प्रयोग गर्नेछ र इतिहासमा पहिलो पटक आफ्नो भाग्यको नियन्त्रण आफै लिनेछ।
कर्जवेलको यो भविष्य जति रोमाञ्चक छ, त्यति नै चुनौतीपूर्ण पनि। यसले हामीलाई एउटा आधारभूत प्रश्नको अगाडि उभ्याउँछ। यदि हाम्रो शरीर, हाम्रो मस्तिष्क, हाम्रो जैविकता नै एउटा विकल्प बन्यो भने मानव हुनुको वास्तविक अर्थ के बाँकी रहन्छ? यो प्रश्नको जवाब सायद भविष्यले नै देला।